अचानक सबैजनाको भागदौड भइसकेपछि त्यहाँ के भएको रहेछ भनेर म पनि अगाडि बढेँ। स्कुलमा यसरी भागदौड मचिएको मलाई खासै याद थिएन। सबैजनाले कोपिलालाई के भयो, कोपिलालाई के भयो भनेर दौडिँदै कराउँदै थिए। के भयो त्यतिखेरसम्म कसैलाई थाहा थिएन। हाम्रो कक्षा र कोपिलाको कक्षा फरक थियो। हाम्रो स्कुलको बिल्डिङै फरक थियो। सरकारी स्कुल लामो लामो ठुलो कक्षाहरू हुन्थे। एउटा कक्षा एउटा बिल्डिङमा 3-4 सम्म थियो भने अर्कोमा 4 देखि माथि, त्यसरी हाम्रो स्कुल बनेको थियो। अनि हाम्रो बिल्डिङबाट कोपिला भएको बिल्डिङमा जानलाई अलिकति दौडिनै पर्थ्यो। 2 मिनट दौडिसकेपछि हामी त्यहाँ गयौँ। सबैजना घेरेर बसेका थिए स्कुली विद्यार्थीहरू, सबैजना घेरेर बिचमा केही भइरहेको थियो। तिनीहरू त्यो हेर्नलाई एकदम होइन उत्साहित भएर बसिरहेको थिए, के रहेछ भनेर त्यो छिसोल्दै, ती भिडहरूलाई छिसोल्दै म पनि अगाडि बढ्दै गएँ। अगाडि बढ्दा मैले के देखेँ भने कोपिला त त्यहाँ भुइँमा लडीबडी गरेर कराउँदैछिन्। आफ्नो जिउलाई हुन्छ नि एकदमै आलस्य तरिकाले तन्काउँदै, शरीरमा भित्र केही कुराले जक्डिँदाखेरि जब मान्छेले त्यसलाई छुट्याउन खोज्छ, जब त्यहाँबाट छुट्टिन खोज्छ, त्यो छुट्टिन खोज्दाखेरि कोसिस गरे जस्तै गरी उसले आफ्नो जिउहरू तन्काइरहेकी थिए। यता पल्टिन्थे, उता पल्टिन्थे, होइन। सबैजना त्यहाँ भएका मान्छेहरूले अनेक अनेक त्यहाँनिर हुन अड्कलबाजी गर्न थाले, कोपिलालाई के भयो भनेर, होइन। कसैले छारे रोग लाग्यो भन्थे, कसैले के भयो भन्थे, कसैले होइन होइन माता चढ्यो भन्थे। त्यो के भएको थियो त्यतिखेर मलाई पनि थाहा थिएन। म पनि त्यतिखेर सानै नै थिएँ। हामी सबैजना भर्खर साथमा पढ्दै थियौँ। साथमा पढ्दै गरेको बच्चालाई अब के नै थाहा हुनसक्छ र त्यतिखेर। त्यसपछि केही बेर कोपिला त्यहाँ मडारिसकेपछि अब क्लासलाई त्यसै गरी डिस्टर्ब छोडिराख्न भएन, क्लास त रेगुलर सञ्चालन गर्नु पर्यो। कोपिलाको परिवारलाई बोलाउँ, कोपिलालाई कतै छुट्टै राखौँ अनि अरू विद्यार्थीहरूलाई चाहिँ कक्षामा लगेर कक्षा सुरु गरौँ भनेर सरले चाहिँ सबैजनालाई कक्षामा जान आग्रह गर्नुभयो। सबैजना कक्षामा गइसकेपछि अब म पनि त्यहाँ त्यत्तिकै हेरेर बस्ने कुरा भएन। म पनि आफ्नो बिल्डिङमा आएँ, हाई स्कुलको आफ्नो बिल्डिङतिर आएँ। तर त्यहाँ आउँदाखेरि मलाई भने त्यो के भएको होला भन्ने कुराले चाहिँ मेरो दिमागमा हुन्छ नि अनेक अड्कलबाजीहरू सुरु गरिसकेको थिएँ। म दिमागमा सोचिरहेको थिएँ के भएको होला कोपिलालाई, किन त्यस्तो बिहेभ गरेर होला, होइन। साधारण मान्छे त्यो एउटा हुन्छ नि, त्यसमाथि पनि केटी मान्छे, अरूले हेर्दाखेरि पनि चिटिक्क राम्री बनेर बस्नुपर्ने मान्छे भुइँमा लडीबडी गरेर छ ऊ त, किन होला त्यस्तो, के भएको होला, होइन। आफ्नो दिमागमै पनि कन्ट्रोल गर्न नसक्ने, न कतै बौलाइ पो गई, होइन, कोपिलाको मानसिक सन्तुलनै पो हट्यो कि भन्ने जस्तो मेरो मनमा अनेक कुराहरू खेलिरहेको थियो। तर अब त्यो सबै कुरा हुँदा पनि अब स्कुलमा गएको मान्छे पढ्न परिहाल्यो। हामी आफआफ्नो कक्षामा गयौँ, पढ्न थाल्यौँ। मलाई भने त्यो अब कोपिलाको परिवार आउनुभयो कि त्यसपछि कहाँ लिएर जानुभयो, हस्पिटल लिएर जानुभयो, के भयो भन्ने कुरा एकदमै जान्न मन थियो। त्यो दिन छुट्टी भइसकेपछि म घर फर्किने क्रममा चाहिँ म कोपिलाकै घरको बाटो भएर फर्किन्छु, कोपिलालाई के भएको रहेछ बुझ्छु भन्ने चाहिँ मैले निदो गरेँ। त्यही भएर अब साथीहरूसँग जिस्किँदै जिस्किँदै अलि अगाडि बढ्यो। अगाडि बढिसकेपछि म कोपिलाको घरको बाटोतिर भएर अगाडि बढ्नलाई म लागेँ। अनि अब त्यो कोपिलाको घरको छेउबाट जाँदै गर्दाखेरि चाहिँ हुन्छ नि मैले चाहिँ त्यतातिर अब मलाई डाइरेक्ट सिधा हेर्न पनि डर लागिरहेको थियो। म सिधा त्यहाँ के भएछ भनेर हेर्दै जाउँला, उनीहरूले के सोच्लान्, कोपिला रहेछन् भने कोपिलाले के सोच्ली, होइन। त्यहाँ मतलब नगरे जस्तो त्यो छड्के छड्के आँखाले हेर्दै पनि मलाई जान्नु पनि छ कोपिलालाई के भयो भनेर, र उनीहरूलाई थाहा नहोस् भन्ने पनि म चाहन्छु। त्यही भएर चाहिँ म छड्के आँखा पार्दै हेर्दै हेर्दै अगाडि बढेँ। तर मैले कोपिला घरमा त्यो त्यतिखेर कसैलाई पनि देखिनँ, घर पुरै खाली थियो, घर सुनसान नै थियो। अनि त्यसपछि खै अब हस्पिटल लिएर गएको थिएन होला, अहिलेसम्म आएनन् होला जस्तो लागेर म सरासर आफ्नो घर गएँ। आफ्नो घर गएँ, बिस्तारै त्यो कुरा बिर्सिँदै पनि गएँ मैले। अब आफ्नो होमवर्कहरू गर्नु थियो, आफ्नो कामहरू, घरको कामहरू गर्नु थियो, सबै कामहरू गर्नु थियो। भोलिपल्ट स्कुल लाग्यौँ। स्कुल जाँदाखेरि अब स्कुल पुग्ने बेला चाहिँ अब बाटोमा कोपिलालाई के भयो होला भन्ने कुरा चाहिँ फेरि दिमागमा आउन थालि नै हाल्यो। स्कुल पुगिसकेपछि कोपिला त्यो दिन स्कुल आएकी रहेन रहेछ। कोपिला नआए पनि कुरा भने त्यहाँ स्कुलभरि कोपिलाकै विषयमा भइरहेको थियो, होइन। उसलाई के भएको, के कसो भएको, यताउता सबै कुराहरू भइरहेको थियो। अब हामी पनि सबैले अनुमान त गर्ने हो, होइन, सबैले अनुमान नै गरिरहेको थियो कि उसलाई यस्तो भयो होला, त्यस्तो भयो होला, होइन, मातै चढ्यो अरे, माता चढ्यो अरे भन्ने कोहीले, होइन त्यो त बाउलाई त्यसको त दिमागै सन्तुलन नै बिग्रियो हो भनेर भन्ने कोही। सबैको बिचमा अब उसकै पोइन्ट अफ भ्यू चाहिँ के थियो त, कोपिलाकै परिवारले चाहिँ के सोचिरहेको थियो, के भइरहेको थियो, त्यो चाहिँ अब भन्छ नि जान्नलाई हामी सबैजना इच्छुक थियौँ, तर कसैले पनि त्यो सम्भव थिएन थाहा पाउनलाई। त्यसपछि पनि स्कुल दिनभरि बस्यो बस्यो बस्यो, अब फर्किनु त परिहाल्यो। बेलुका फर्किँदाखेरि फेरि कोपिलाकैतिरबाट जान्छु, हेर्छु, मलाई चाहिँ एकदम जान्ने इच्छा थियो क्या। मैले यति जान्ने इच्छा गर्नुको कारण चाहिँ मैले कोपिलालाई हुन्छ नि एउटा छुट्टै देख्थेँ मैले आफ्नो आँखाले। मेरो नजरमा कोपिला एकदम सुन्दर मान्छे हो कि, मलाई चाहिँ एकदमै मन पर्थ्यो, होइन। त्यही भएर उसलाई के भयो के गर्नु भएन जान्न मन थियो मलाई। अब यो कुरा अरूलाई भन्दाखेरि त्यतिखेर कसैले त्यो हुन्छ नि माया प्रेम सपोर्ट पनि गर्दैन थियो त्यतिखेर। त्यो अरूले थाहा पायो भने ए माया प्रेम गर्दै हिँडेको छ अरे भन्यो भने समाजमा पनि राम्रो मान्दैन थियो।
त्यही भएर पनि मैले के पनि अब वास्ता नगरिकन कोपिला घरको बाटो गएँ। त्यो दिन भने मैले कोपिलालाई देखेँ। कोपिला पिँढीमा टुक्रुक्क बसिरहेकी थिए। ऊ एक्लै पिँढीमा बसिरहेकी थिए, टोलाएर बसिरहेकी थिए। उसको वरिपरि मम्मी बुवा कोही पनि हुनुहुन्थेन। अब म गएर बोलौँ कि जस्तो मलाई लागेको थियो, उसलाई के भएर रहेछ, कस्तो छ अहिले भनेर बोलौँ कि जस्तो लागेको थियो। तर फेरि अरूले घर परिवारले के सोच्लान् के भन्लान् भन्ने जस्तो मलाई महसुस गरेर म उसलाई हेर्दै हेर्दै गएँ। मैले पुरै बाटो हेरुन्जेलसम्म पनि ऊ चाहिँ एकदम होइन टोलाएर एकोहोरो भएर बसिरहेकी थिइन्। अनि म आफ्नो पाराले हिँडिरहेँ, अलिकति अगाडि गएँ। अब म नि एकछिन रोकिएँ, आफूले मन पराएको मान्छे त्यसरी बसिराख्दाखेरि मलाई नि हुन्छ नि के भएको होला, किन टोलाइरहेको होला, के सोचिरहेको होला, उसले मनमा कस्तो कुरा खेलाइरहेको होला जस्तो लागिरहेको थियो। अनि मैले रोकेर उसलाई हेरेँ। म रोकेर एकछिन 10-15 सेकेन्ड मात्रै के बसेको थियो होला, ऊ टोलाइरहेको त्यो कोपिलाले सट्ट टाउको उठाएर मलाई हेऱ्यो क्या। हुन्छ नि उसको त्यो मुभमेन्ट जुन त्यो तल यसरी टोलाइरहेको मान्छे सट्ट माथि हेर्दाखेरि त मलाई त हुन्छ नि एकदम उसले मलाई देख्ने बित्तिकै मनमै चिसो पस्यो क्या। उसको हेराइ एकदम अनौठो हुन्छ नि, एकदमै फरक थियो क्या। त्यो दिनभन्दा पहिले पनि कोपिला र म हेराहेर हुन्थ्यो, हाम्रो आँखाहरू जुत्थे। त्यतिखेर चाहिँ मलाई एउटा आनन्द महसुस हुन्थ्यो मनमा होइन। तर त्यो दिन जब उनले त्यो टाउको उठाएर हेरिन्, मलाई त हुन्छ नि डर महसुस भयो क्या। आफूले माया गर्ने मान्छेले हेर्दाखेरि यत्रो डर किन महसुस भइरहेछ त्यो मलाई थाहा थिएन। यो डर फेरि त्यो लाज डर, त्यो लाजवाला डर पनि होइन क्या। त्यतिखेर हामी त्यो पनि डर हुन्थ्यो, ल लजाउँदै एकअर्कालाई हेर्दै कसैले थाहा पाउला कि भनेर एउटा छुट्टै डर हुन्थ्यो। तर अहिले जुन तरिकाले उसले मलाई हेरिन् त्यो तरिकाको डर, जब जुन डर तरिकाको डर चाहिँ मेरो मनमा बस्यो त्यो चाहिँ अलिक फरक, त्यो चाहिँ एकदमै हुन्छ नि यो मैले ठुलै गल्ती नै गरेँ कि भन्ने जस्तो खाले डर थियो क्या। मैले हेर्न हुँदैन थियो कि उसले मलाई देखिन्, उसले पनि यसरी आँखा हेरिन्, मलाई हेरेर हेरे हेरे हुन्छ नि त्यो आँखै तरेको जसरी पुरै डरलाग्दो पाराले हेरिरहेको थिइन्। त्यसपछि म त्यहाँ धेरै बेर बस्न सकिनँ, म त्यहाँबाट हिँडिहालेँ। हिँडेर घर गएँ। अब घरमा मेरो त्यो उसले हेरेको कुरा त्यहाँ दिमागमा अनेक कुराहरू खेल्न थाल्यो। भोलि कोपिलाले के भन्ने कसो भन्ने भन्ने मलाई त्यो भइरहेको थियो। भोलिपल्ट घर सर काम गऱ्यो, भोलिपल्ट फेरि स्कुल गइयो। अब स्कुल जाँदाखेरि त हुन्छ नि मलाई चाहिँ अब मनमा डर थियो हिजोको कुराले। अनि गएँ, कोपिला पनि आइसकेको थिएँ। आज कोपिलाको हुन्छ नि हाउभाउ सबै साधारणै देखिरहेको थियो। बिहान अलिकति ढिला पुगेको कारणले गर्दाखेरि कक्षा सुरु हुनुभन्दा अगाडि मैले उसँग बोल्न भेट्न त पाइनँ, तर एसेम्ब्लीमा बस्दाखेरि त्यहाँनिर हामीलाई लाइन लगाउँथ्यो। लाइन लगाएको ठाउँमा बस्दाखेरि चाहिँ मैले कोपिलालाई देख्दाखेरि ऊ चाहिँ खुसी नै थिइन् होइन, हिजोको भन्दा फरक थिइन्। सधैँ झैँ अरू दिन अगाडि दिनहरूमा जसरी खुसी भएर रमाएर ऊ बसिरहेको हुन्थ्यो त्यसै गरी ऊ चाहिँ खुसी भएर रमाएर साथीहरूसँग बसिरहेकी थिइन्। अनि कक्षा भयो, अब मलाई कतिखेर हाफ टाइम हुन्छ र गएर कोपिलासँग कुरा गरौँला भन्ने महसुस मलाई चाहिँ लागिरहेको थियो मनमा। अनि कक्षा सिद्धिने म त अब त्यो हुन्छ नि हाफ टाइमको घन्टी कुरेरै बसिरहेको थिएँ भनौँ न। अनि त्यसपछि हाफ टाइमको घन्टी बज्ने बित्तिकै म चाहिँ सरासर गएर कोपिलाहरू भएको कक्षामा गइहालेँ, उतापट्टि कोपिलाहरूको बिल्डिङमा गएँ। अनि कोपिलाहरूको बिल्डिङमा गएँ। अनि त्यहाँनिर उसले कोपिलाहरू साथीसँग खेलिरहेको थियो। अनि अब मलाई हिजो कोपिलाले त्यो हेरेको जुन तरिकाले त केही भन्छ कि केही गर्छ कि हुन्छ नि, गाली पो गर्छ कि भन्ने जस्तो लागेको थियो। अनि म गएँ, अनि नजिक गएर कस्तो छ कोपिला तिमीलाई अहिले सन्चै छौ भन्दाखेरि अँ म ठिकै छ, केही पनि भएको छैन भन्ने जस्तो कुरा गरिन्। अनि हिजो त तिमीले मलाई कसरी हेऱ्यौ, मलाई त डरै लाग्यो तिमीले हेरा देखेर भने मैले होइन। अनि हिजो मैले तिमीलाई कहाँ, मैले हाम्रो भेटै भएको छैन, म हिजो स्कुलै आएको छैन भनेर कोपिलाले पनि अँ स्कुल त आएको छैन, म स्कुलबाट घर फर्किँदाखेरि तिम्रै घरको बाटो भएर गएको थिएँ, अनि त्यहाँनिर तिमीले मलाई हेर्दाखेरि त कस्तो आँखा तरेर हेरेको थियौ भनेर मैले भनेँ। अनि कोपिला चाहिँ अचम्म मान्दै, मैले हिजो तिमीलाई देखेकै छैन, कुन दिनको कतिखेरको कुरा गरे हो, हिजो कतिखेरको कुरा हो र, हिजो त मलाई यादै छैन मैले तिमीलाई हेरेको भनिन् क्या। अनि अब त्यो ए नहेरे नदेखाए भए पनि ठिकै हो होइन, जुन तरिकाले हेरेको थिएँ मलाई त डर लागिरहेको थियो, अब देखाएको छैन भन्छ भने ए ठिकै छ, ए ल ठिकै छ भनेर अब मतलब गरिनँ मैले। अनि त्यसपछि अब फेरि फर्केँ त्यहाँबाट पनि आफ्नो आफूसँग गफ गरेर उसलाई सबै कुरा ठिकै छ अरे भन्ने थाहा पाएर त्यहाँबाट फर्क्यौँ। अनि अब यसरी गरी एक दुई दिन बित्यो, दुई चार दिनपछि फेरि चाहिँ त्यहाँनिर चाहिँ हुलदङ्गा हल्ला हल्ला सबैजना कराउन थालिहाले, कोपिलालाई फेरि त्यस्तै भयो अरे भनेर कराउन थालिहाले। हामी फेरि गएको, दौडिँदै गइयो, पुरै सबतिर भिड लागिरहेको थियो, मान्छे जम्मा भएको थियो। कोपिला फेरि त्यही हुन्छ नि स्कुलमा वरिपरि लडीबुडी गर्दै हुन्छ नि चौरमा गर्दै जिउ तन्काउँदै कराउँदै, अब के भनेको नबुझिने है, दारा किटेर बोले जस्तो यहीँ गरेर त्यो आवाजै राम्रोसँग निस्किरहेको छैन, के भनेको नबुझ्ने, तर केही बोल्न खोजिरहेछ, जिउ तन्काइरहेछ तन्काइरहेछ, के गरेको त्यो अब थाहा नै छैन।
होइन। फेरि अब पहिला के भएको थियो, अब मानसिक सन्तुलन बिग्रियो हस्पिटल गयो कि धामीकोमा गयो कि के गरे यिनीहरू पहिला, ए ठिक भएन छ, यसलाई फेरि अस्ति भर्खर भएको फेरि यस्तै भयो भन्ने अब त्यहाँ हल्ला हुन थाल्यो। अब अरूलाई त ल जानुपर्छ जानुपर्छ भन्दै थिएँ, तर त्यत्तिकैमा चाहिँ कोपिला त्यो पल्टिँदा पल्टिँदै बिचबिचमा हिँ गर्दै कराउँदै कराउँदै अरू साथीहरू पनि क्या होइन, गीता पवित्राहरू सबैजना चाहिँ त्योनिर हुन्छ नि कोपिला जस्तै गरी चाहिँ ग्राउन्डमा लडेर चाहिँ पुरै छटपटाउन थाल्यो क्या। जसै जे जे कोपिलाले गरिरहेछ उनीहरू पनि पवित्राहरू पनि त्यस्तै गरी पुरै जिउ तन्काउँदै हुन्छ नि कस्तो अनौठो आवाज निकाल्दै गर्न थाले। अनि त्यसपछि ल यसरी यिनीहरूलाई यहाँ छोड्नु हुँदैन, ल जाऊँ सबजनालाई अरूलाई लगिहाल, फेरि अब यो कतिजना यिनीहरूलाई देखेर अरू कतिजना ढल्ने हुन थाहा छैन, सबलाई चाहिँ कक्षामा लग, यिनीहरूलाई चाहिँ यिनीहरूको परिवार बोलाएर पठाइहाल्नुपर्छ भन्ने कुरा भयो। अनि अब हामीलाई कक्षामा पठाइहाल्यो। अब तर पनि अब मलाई त्यो कोपिलालाई के भइरहेको होला भन्ने चाहिँ मेरो दिमागमाबाट त्यो चाहिँ हटेन। अनि म यता सोचिरहेको थिएँ। अनि त्यसपछि अब त्यो दिन पनि बेलुका भयो। अब बेलुका त्यही कोपिलाकै घरको बाटो गइयो तर देखिएन होइन। भोलिपल्ट पर्सिपल्ट 2-4 दिन कोपिला स्कुलै आएनन्। अब 2-4 दिनसम्म स्कुलै नआएपछि मलाई भने अब के भयो होला उसलाई होइन, किन स्कुल नआएको होला, अब होइन के चाहिँ भयो होला त भन्ने चाहिँ एकदम जान्ने इच्छा थियो। अनि एक दिन 2-4 दिनपछि शनिबार बिदाको दिन थियो, हाम्रो स्कुल बिदाको दिन थियो, शनिबारै थियो सायद। अनि बिदाको दिन भएपछि हामी सबैजना चाहिँ यसो गाईबस्तु लिएर यसो जङ्गलतिर घाँस जाने चरा जाने पनि गर्थ्यौँ नि त। अनि त्यसपछि सबैजना चाहिँ दाउरा गयो बेला अब कोपिला पनि आउँछ मलाई थाहा छ घाँस दाउरा गर्न, म पनि वस्तु लिएर जान्छु भनेर हामी चाहिँ जङ्गलतिर उक्ल्यौँ। अनि हामी सबैजना साथीहरू हुन्थ्यौँ, दुई चारजना मिलेर जङ्गलतिर उक्ल्यौँ। उनीहरू पनि आए भन्ने मलाई थाहा थियो मलाई चाहिँ, किनकि बिदाको दिन सबैजना त्यसै गरी नै जाने गर्थ्यौँ, कोपिला पनि आउँछ भन्ने मलाई पक्का नै थियो। अनि अब जब हामी लिएर गयौँ, कोपिला आफ्नो वस्तुहरू चराउँदै थिइन्, तर कोपिला चाहिँ अलिक छेउमा अलिक टाढा एक्लै बसिरहेको थिइन् क्या। अनि अरू साथीहरू पनि थियो। अनि अब सबैजना साथीहरू बाटामा गयो। अनि मैले साथीहरूलाई सोधेँ, ऊ चाहिँ कोपिला चाहिँ किन त्यहाँ बसिरहेको, किन हामीसँग किन नबसेको, यहाँ किन कुरा नगरेको, तिमीहरू किन उसँग नबोलेको नगएको भन्दाखेरि ए उसलाई त के के भएको अरे, कोपिलासँग त नबस्नु नहिँड्नु, तिमीहरूलाई पनि त्यस्तै हुन्छ भन्नुभयो हामीलाई घरमा भनेर, त्यही भएर कोपिलासँग नबोलेको हामी भनेर भन्न थालेँ क्या। अब कोपिला त्यो छटपटाएको देखेर चाहिँ अरू परिवारले पनि त्योसँग गयो भने तँलाई पनि सर्छ, त्यस्तै हुन्छ नजा भनेर साथीहरू सबैलाई भन्नुभएको रहेछ होइन। अनि त्यसपछि अब सबैजनालाई भन्नुभएको रहेछ, कोही पनि कोपिलाको नजिक जान चाहेन, तर मलाई मेरो भने चाहिँ मन मानिरहेको थिएन। नजिक गएर कोपिलासँग नबोलिकन चाहिँ मेरो चाहिँ मनै मानेको थिएन। अब के गर्ने होइन, जे पर्ला पर्ला, अब त्यस्तो हुन्छ भने पनि होस्, बिचरा एक्लै छेउमा बसिरहेको छ भनेर के हो भनेर म जान्छु त्यहाँ भनेर कुरा गर्छु भनेर म गएँ। अनि कोपिला कस्तो छ अहिले तिमीलाई, स्कुल पनि आउनु छाड्यौ तिमी त भन्दाखेरि ऊ केही पनि बोलेन, यत्तिकै हुन्छ नि आफ्नो त्यो हातमा भएको त्यो लौरो, त्यो जुन वस्तुको धवनले गरेको लौरो चलाउँदै हान्दै बसिरहन्। भन न के भयो तिमी स्कुल पनि आउनु छोड्यौ, के भयो तिमीलाई, जचाउन जाँदाखेरि के कुरा गरे भन्दाखेरि जचाउन त कहाँ लाग्यो र, मलाई धामी कहाँ लिएर गएको हो, मलाई त के के चढ्या छ अरे, भूत चढ्या छ, के के चढ्या छ भने दिनदिनै अनेक विधिहरू गराउँछन्, राति सुत्न पनि पाइँदैन, के के गर्छन् गर्छन्, राम्ररी सुत्न पनि पाएको छैन, कति दिन भइसक्यो, अनि राति सुत्न नपाएपछि कसरी आउनु त स्कुल, त्यही भएर स्कुल पनि नआएको हो म भनेर भनिन् होइन। अनि अब मलाई चाहिँ अझै बुझ्ने इच्छा किन त्यस्तो के गरेर अलि विस्तृतमा सुनाउ न, के रातभरि के गर्छन् भने तिमीलाई कस्तो पूजाहरू गर्छन् रातिभरि हुनुपर्ने त्यस्तो भन्दाखेरि अनि उसले चाहिँ अब त्यो आफ्नो कुरा खोल्न खोजिरहेकी थिइनँ, तर अब मैले बारम्बार रिक्वेस्ट गरेँ भनौँ न, किनकि मैले पहिला पनि भनिसकेको थिएँ हामी बिचमा चाहिँ एउटा हाम्रो उमेर बावजुद हामी अलिकति सानै थियो होला के थियो होला, तर पनि हुन्छ नि एकअर्कालाई चाहिँ एकदम सपोर्ट गर्ने होइन। मलाई चाहिँ ऊ मन पनि पर्थ्यो, अब उसले पनि सायद मनमा मेरो लागि केही ठाउँ त्यहाँ राखेकी थिइन् होला। मैले कर गरिसकेपछि उसले रोक्न सकिनँ। अनि त्यसपछि उसले चाहिँ के भनी भन्दाखेरि मलाई चाहिँ हाम्रो जुन स्कुलमा चाहिँ पहिला जुन त्यो हाम्रो स्कुल बनेको ठाउँमा त्यहाँ चाहिँ अरू के के मान्छेहरू मरेको थियो अरे, भूतसुत के थियो अरे, अनि त्यसकै एउटा कालो छायाले चाहिँ मलाई समाएको छ अरे, त्यो छायालाई नउतारेसम्म, त्यो छायालाई मेरो शरीरबाट नहटाएसम्म म चाहिँ स्कुल पनि नजानु भनेको छ। अनि राति राति सधैँ म काम्छु रे, मलाई त केही याद हुँदैन, म काम्छु अनि बग्छु भन्छन्, अनि त्यो छायाले कालो छायाले जे माग्छ त्यो नपुरा गर्दैसम्म त्यसले मलाई छोडेर पनि जाँदैन रे, मेरै शरीरमा हुन्छ रे, अनि सधैँ त्यसलाई हटाउनलाई राति राति पूजा गर्छन् भनेर कोपिलाले भनिन् क्या। त्यो सुनेपछि त मलाई त हुन्छ नि अनौठो एकदमै हुन्छ नि, अब त्यो सुन्न चाहिँ सुने हो भूत प्रेतहरू यस्तो उस्तो हुन्छ भनेर, तर अब त्यतिखेर त्यो उमेरमा कोपिलालाई त्यस्तो भयो अरे भन्ने सुन्दा त अब म के भन्नु के नभन्नु, म त अक्कबक्क नै परिहालेँ।
अनि त्यसपछि मैले कति दिन चाहिँ हुन्छ त यस्तो, कति दिनसम्म तिमी राति पूजा गर्नुपर्ने हो त भनेर भन्छ। थाहा छैन, त्यो कालो छायाले बग्छ अरे, अनि त्यसले बगेर मागेको कुरा दिन सक्यो भने चाहिँ मलाई छोड्छ अरे, नत्र त्यसले मलाई छोड्दैन अरे भनेर भनिन् क्या। अनि ओहो मलाई त हुन्छ नि नौलो नै लाग्यो यो चाहिँ, अब यस्तो भइरहेको छ भन्ने कुरा। अब उसँग अरू बेला हामी त्यतिखेर हामीसँग मोबाइल सोबाइल हुने कुरा पनि भएन। अनि बिहान बेलुका के छ कसो छ भनेर सोध्नलाई होइन, अनि गाउँको गाउँमा कुराकानी यसलाई यस्तो भयो अरे त्यसलाई त्यस्तो भयो अरे भन्ने मात्रै सुनिने हो त्यो भेट हुनुभन्दा बाहेक स्कुलमै नभेटिसकेपछि। अनि दिनभरि चाहिँ म चाहिँ त्यतिखेर चाहिँ कोपिलासँग नै बसेँ, वस्तु आएको अरू साथी कोही पनि उसको नजिक हुन खोजिरहेको थिएन। अनि म चाहिँ कोपिलासँग नै बसेँ। कोपिलासँगै बसेर साँझ परेपछि हामीले आफ्नो वस्तु छुट्याएर चाहिँ फर्क्यौँ। अनि फर्किने बेलामा अब मलाई घरमा चाहिँ एकदम त्यो कुरा खेलिरहेको थियो, त्यस्तो छ अरे छायाले ऊ हुन्छ अरे भनेर भए चाहिँ मैले घरमा चाहिँ अनि मम्मीहरूसँग कुरा गर्ने विचार गरेँ क्या, के रहेछ यो कस्तो हुँदो रहेछ भनेर बुझ्दाखेरि मम्मी आज मैले यस्तो यस्तो कोपिलालाई भेटेको थिएँ, उसलाई त छायाले समातेको छ अरे, यो चाहिँ कस्तो हुन्छ के हुन्छ भनेर मैले भनेँ, मम्मीसँग कुरा गरेँ। अनि मम्मीले चाहिँ के भन्नुभयो भन्दाखेरि तिमीहरूलाई हामी सधैँ भन्छौँ नि त साँझको बेलामा होइन, बिहान घाम उदाउने बेलामा बेलुका घाम अस्ताउने बेलामा चाहिँ यस्तो यस्तो ठाउँमा जानुहुन्न, त्यहाँ माथि च्यान डाँडामा जानुहुन्न, तल हुन्छ नि खोलाको किनारतिर खोलाको छेउतिर जानुहुन्न, त्यो दोबाटोमा जानुहुन्न, त्यहाँ चाहिँ नराम्रो शक्तिहरू चाहिँ त्यतिखेर चाहिँ अलिकति सक्रिय भएको हुन्छ। अनि तिमीहरूको ग्रह कमजोर भएको बेला चाहिँ तिनीहरूले चाहिँ हाबी गर्छ तिमीहरूलाई हुन्छ नि, तिमीहरू हाम्रो चाहिँ शरीर छुट्टै एउटा आत्मा हुन्छ सबै शरीरमा भन्छ नि त, तिमीहरूको आत्मा चाहिँ उसको त्यो आत्माभन्दा कमजोर परेको दिन चाहिँ त्यो आत्माले तिमीहरूको शरीरलाई चाहिँ आफ्नो बनाउँछ, तिमीहरूको शरीरै लिन खोज्छ, तिमीहरूको शरीर लिएर जान खोज्छ, त्यही भएर त्यस्तो गर्नु हुँदैन। अब कोपिलालाई पनि त्यहीको कताको लाग्यो भन्ने सुने हामीले पनि स्कुलकै भूत लागेको छ अरे भन्छन्, आत्माले समातेको छ अरे भन्छन्। तिनीहरूको चाहिँ त्यहाँनिर ठुलो झाँक्री बोलाएको छ, ठुलो झाँक्री बोलाएर चाहिँ उसलाई अब गर्ने उसको विधिहरू गर्ने भनेर यहाँका अरूले सकेनन् नि, ठुलै झाँक्री बोलाएर विधि गर्ने कुरा छ भनेर चाहिँ मम्मीले भन्नुभयो। अनि कहिले गर्छन् भने हामी पनि हेर्न जाऊँ न, मलाई पनि लैजानु न, ल मलाई पनि लैजानु त्यो कोपिलाको त्यस्तो गर्ने बेलामा, ठुलो झाँक्रीले पूजा गर्ने बेलामा भनेर मैले भने। ल ल अब गाउँलेहरू सबैलाई नै थाहा हुन्छ, सबैजना जम्मा भएरै गर्ने हो त्यो, खलीसली खुवाउने आगो बाल्ने के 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 गर्छन् भनेका छन्, ठुलै पूजा हुन्छ अरे, सानोतिनोले त्यसलाई छोएन भन्दै थिए, कहिले हुन्छ हुने बेला विचार गरौँला, हामी जाउँला हेर्नलाई भनेर मम्मीले भन्नुभयो। त्यसपछि चाहिँ अब मलाई हुन्छ नि मनमा अलिकति हुन्छ नि अब ठुलो झाँक्री आएर पूजा गरेपछि कोपिला ठिक हुन्छ अरे भन्ने जस्तो चाहिँ मलाई महसुस भयो। तर अब त्यो मम्मीले भनेको कुराहरू त्यो आत्मा यस्तो हुन्छ, यहाँ जानुहुन्न त्यहाँ जानुहुन्न भन्दाखेरि त हामी पनि त कतिचोटि गएको होइन, हामीलाई त घरबाट यस्तो भनेको छ भन्दा ए मतलब हुँदैन भनेर हामी साँझको बेला पनि पौडी खेल्न पनि जान्थ्यौँ होइन, बिहान पनि काम त्यो दोबाटोमा पनि हामी खेला खेला गर्थ्यौँ, घाम अस्ताउने बेला घाम उदाउने बेला हामीलाई त कहिले पनि भएको थिएन, कोपिलालाई चाहिँ किन त्यस्तो भयो होला भन्ने जस्तो लाग्यो। केही दिनमा यो दिन चाहिँ बेलुका अब चाहिँ फलानु दिन बेलुका चाहिँ उसको पूजा हुन्छ अरे, त्यहाँनिर खलीसली खुवाउने ठुलै पूजा गर्छन् रे, कोपिलालाई ठिक पार्ने भयो अरे, त्यहाँ त ठुलो धामीहरू आउन लाग्छन् रे, धेरै ठुलो जान्नेहरू आउन लाग्छन् रे भन्ने कुरा भयो। त्यसपछि अब हामी पनि तयार हुन्छ नि त्यो रात चाहिँ त्यहाँ गएर हेर्ने के हुँदो रहेछ, विधि सिधि कसरी गर्दो रहेछ, ठिक हुन्छ कि हुँदैन कोपिलालाई हेर्ने, त्यो दिन त नसुत्ने भन्ने चाहिँ मेरो पनि मनमा चाहिँ लागिरहेको थियो। अनि त्यसपछि साँझ पऱ्यो त्यो दिन, अब जुन दिन गर्ने पूजा गर्ने भनेको दिन साँझ पऱ्यो, सबैजना त्यहाँनिर चाहिँ जम्मा भए हुन्छ नि, गाउँलेहरू सबैजना त्यो हेर्नको लागि जम्मा भए होइन, ठुलो तान्त्रिकहरू पनि दुई चारजना त्यहाँनिर हुनुहुन्थ्यो। अनि बिस्तारै कोपिला पनि आइन्, कोपिला एकतिर बसिरहेको थिइन् भने झाँक्रीहरू अर्कोतिर बसिराख्नु भएको थियो होइन। अनि त्यो चाहिँ सबै उसको आँगनमा भइरहेको थियो। अनि आँगनमा अट्ने जति अनि आलीमा डिलडिलमा हामी वरिपरि सबैतिर बसिरहेको थियौँ, उहाँहरू चाहिँ त्यो आँगन पिँढीमा सबैजना अटे अनुसारले बसिरहनु भएको थियो। अनि कोपिला त्यहाँ आएर बसिन्। त्यसपछि त्यो धामीले अनि साधारण सोध्न थाले क्या, त्यो चाहिँ नयाँ धामी आएको रहेछन् सायद, कहिलेदेखि यस्तो भएको के भएको भन्ने साधारण कुरा गरेपछि अनि त्यसपछि ल अब देउता बोलाएर हेर्छु, खली खुवाउनुपर्छ कि के गर्नुपर्छ कि देउता उतार्नुपर्छ कि के गर्नुपर्छ, तिमीलाई ठिक हुन्छ, चिन्ता लिनु पर्दैन, यहीँ बसिराख भनेर। त्यसपछि त्यो जुन ठुलो धामी आउने त्यो चाहिँ अरूभन्दा जान्ने धामी भनेर जसलाई बोलाएको थियो उसले त्यहाँ बसेर हुन्छ नि, बसेर अब आँखा चिम्लेर केही बरबराए जस्तो गर्न थाल्यो होइन, केही बरबराए जस्तो गर्न थाल्यो, बरबराइरहेको थियो, बरबराइरहेको थियो। अनि एकछिनमा चाहिँ त्यो हुन्छ नि धुप बालेर, धुप आगो बालेर फेरि हातमा त्यो बाटेको धुपको आगो बलिरहेछ हातमा, यसरी समातिरहेछ, आँखा चिम्लेर बरबर बरबर बर मुख ओठ चलाइरहेछ, के मन्त्र पढाएछ थाहा छैन, त्यो गरिरहेछ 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 गरिरहेछ। अनि त्यति गर्दा गर्दै बिचमा खुकुरीले भनेर अनि गाउँलेहरूले त्यहाँनिर खुकुरी सुकुरी तयार पारिरहनु भएको थियो। नाङ्गो खुकुरी यसो राखेर उहाँले एउटा हातले त्यो सुहाइरहनु भएको छ, एउटा हातले चाहिँ खुकुरी यहाँ नचाइरहनु भएको छ, नचाइरहनु भएको छ। अनि खुकुरीलाई चाहिँ यस्तो भुइँतिर फर्काएर झ्याप्प भुइँमा गाडिदिनु भयो क्या। भुइँमा झ्याप्प खुकुरीलाई गाडिदिनु भयो। खुकुरीको त्यो धारहरू आफूतिर जसरी फर्किरहेछ होइन। अनि त्यसपछि फेरि त्यो मन्त्र पढ्दा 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 पढ्दै त्यो आगो चाहिँ आँ गरेर बलिरहेको आगो मुखमा घ्वाप्पै हालिदिनु भयो क्या। अनि त्यतिखेरको उमेरमा त अब हामीलाई त्यो बलिरहेको आगो मुखमा हाल्दा पनि केही भएन भनेर देख्दा त ओहो यो त खतरनाक मान्छे रहेछ भने जस्तो महसुस भइहाल्यो। अनि त्यो आगो हालिसकेपछि चाहिँ बिस्तारै बिस्तारै काम्न थाल्नुभयो क्या। बिस्तारै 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 काम्न थाल्नुभयो। अनि काम्दै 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 गएपछि चाहिँ म फलानु झाँक्री हो हुन्छ नि, उहाँले चाहिँ अब के झाँक्री भन्नुभएको छ त्यतिखेर चाहिँ ठ्याक्कै याद भएन अरे। अनि झाँक्रीहरू धेरै प्रकारको हुने रहेछ, सुन झाँक्री, वन झाँक्री, लट्टे झाँक्री, के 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 भन्ने रहेछ नि त। अनि त्यतिखेर चाहिँ उहाँलाई झाँक्री चढेछ अरे। अनि झाँक्री चढ्यो, झाँक्री चढेपछि अब उहाँले त भन को होस्, किन यो बच्चालाई सानो नानीलाई किन दुःख दिइरहेको छस्, भन त को होस् भन्दै उहाँ चाहिँ भन्न थाल्नुभयो। त्यो भइराख्दाखेरि वरिपरि हेर्ने सब चुपचाप, कसैले केही आवाज गरेको छैन। त्यहाँ के हुन्छ, कस्तो त्यो के काम कारबाही हुन्छ त्यही मात्र सबै हेरेर बसिरहेको थियो। त्यो मान्छे चाहिँ बिस्तारै काम्न थाल्यो, काम्दै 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 हुँदै हुन्छ नि त किन यसलाई दुःख दिइरहेको छस् भन भन्छ। चामल टिपेर चामल टिपेर अनेक मन्त्र गर्दै गर्दै हातमा खेलाउँदै बोल्दैनस्, अझै बोल्दैनस् भनेको छ। झ्याप्प चामलले कोपिलालाई हानेको छ है। सुरुमा त कोपिला पनि हुन्छ नि अब रौला रौला जस्तो भइसक्यो क्या कोपिलाको अनुहार। ऊ केही पनि गरेको छैन, केही पनि बोलेको पनि छैन, आफैलाई माया लागिसक्यो, मलाई नै हुन्छ नि बिचरा त्यो उसलाई त्यस्तो गरेर देखेर आफूलाई माया लागिसक्यो, उसको अनुहार देखेर झनै कस्तो नराम्रो लागिसक्यो। तर ऊ चाहिँ बोल्दै छैन। तर त्यो झाँक्रीले चाहिँ बोल, किन यसलाई दुःख दिन आइरहेछस् बोल भन्दै चामल त्यो झ्याप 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 हानिरहेछ। अनि त्यो चाहिँ 2-4 मिनटसम्म यत्तिकै नै भइराख्यो। त्यो चामल हान्ने उसले चाहिँ मन्त्र पढ्दै बोल बोल भन्दै चामल हान्ने, बोल बोल भन्ने चामल हान्ने, 2-4 मिनटसम्म यत्तिकै भइराख्यो। अनि त्यसपछि केही बेरमा चाहिँ केही बेरपछि चाहिँ अब बिस्तारै त्यो कोपिला पनि काम्न लागेको जस्तो देखिएँ क्या मैले, हुन्छ नि। मैले त ध्यान त एकदम उसै माथि थियो नि त, कोपिला माथि थियो। अनि ऊ चाहिँ बिस्तारै थर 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 गरेर कामेको जस्तो चाहिँ मलाई चाहिँ महसुस भयो। अनि अब ऊ बिस्तारै काम्न थालिसकेपछि त ओहो अब के हो, यिनलाई पनि स्कुलमा भए जस्तो चाहिँ अब सुरु हुने भयो, यो चाहिँ काम्न थाल्ने भयो भनेपछि त्यो गर्दाखेरि चाहिँ उसले चामल गरिरहेको छ, झ्याप्प हानिरहेको छ, झसङ झसङ भइरहेछ। उसले त्यो भन कहीँ के गर्छस्, कहीँ किन सहाइरहेछस्, दुःख के दिइरहेछस् भनेर सोधिरहेछ। त्यो कोपिला त त्यो काम्दै काम्दै त हाँस्न थाल्यो क्या कत्रो आवाजले, ए हुन्छ नि। मानव त्यो एकजना कोपिला मात्रै हाँसिरहेको छैन कि त्यो 5-7 जनाले एकैचोटि गललल्ल हाँस्दाखेरि चाहिँ त्यो जुन आवाज आउँछ नि, त्यो इको आउँछ, त्यस्तो पाराले हाँसिरहेको आवाज पो आयो क्या सुरुमा त। हाँसिरहेछ हाँसिरहेछ, अनि हाँस्दै हाँस्दै तिमीहरूको केही पनि लाग्दैन, तिमीहरूले केही गर्न सक्दैनौ मलाई भनेर कोपिला पनि बोलिरहेछ क्या। मलाई कोपिलाको आवाज राम्रोसँग याद छ, हुन्छ नि, त्यो आवाज त मेरो कानमै गुन्जिरहेको छ, कति मिठो आवाज लाग्थ्यो मलाई चाहिँ। तर आज जब यो कोपिला त्यो बोलिरहेछ, त्यो म कोपिलाको आवाज होइन कि, त्यो चाहिँ त्यो कोपिलाको आवाजै होइन, किनकि मलाई थाहा हुन्छ नि कोपिलाको आवाज त हुन्छ नि। अनि त्यसरी बोल्न थाल्यो, तिमीहरूको केही लाग्दैन, म तिमीहरूले केही गर्न सक्दैनौ मलाई भनेपछि, अनि यो बच्चालाई किन दुःख दिइरहेछस् त, किन दुःख दिइरहेछस्, छोडिदे, यसको के गल्ती छ यो बच्चाको भनेर उता धामीले भनिरहनु भएको छ। अँ यसलाई म लैजान्छु, यसलाई म लैजान्छु, यसलाई लिएरै जान्छु म, तिमीहरूको केही लाग्दैन, तिमीहरूको केही लाग्दैन भन्दै कोपिला उताबाट बरबराइरहेछ। धामीले हेर त हामीलाई धेरै उ नगर, तँलाई कसरी ठिक पार्नुपर्छ मलाई थाहा छ, तँलाई कसरी ठिक पार्नुपर्ने मलाई थाहा छ, बरु के खान्छस्, अरू के माग्छस्, के दिउँ भन्, तँलाई भन्, यो नानीलाई छोडिदे, नानीलाई छोडिदे भन्दै हाल्छ। झम झम गरेछ, कहिले बोल नबोल्ने, कहिले हुम हुम गरेर बस्ने कोपिला त है। भगवान् होलान् नहोलान् त्यो चाहिँ थाहा छैन मलाई, तर त्यो दिन भूत चाहिँ पक्कै छ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ क्या। किनकि त्यो त्यतिखेर भनेको हामी सबैजना सानै थियौँ क्या, 6-7 पढ्ने मान्छे कत्रो नै हुन्छ र 7 कक्षामा पढ्ने मान्छे होइन। तर उसले त्यो नाटक गर्यो होला होइन, त्यस्तो नाटक गरे होला, त्यो साँच्चीकै होइन होला जस्तो चाहिँ महसुस गर्न सकिन्न। जुन तरिकाले उसको शरीर हिलिरहेको थियो, जुन तरिकाले ऊ चाहिँ बोलिरहेको थियो नि, यो पक्कै पनि यसलाई भूत चढ्या छ भन्ने कुरा चाहिँ विश्वासै गर्नलाई सकिन्थ्यो क्या त्यहाँनिर। त्यो लेभलको त्यो पाराको उसको चाहिँ शरीरहरू त्यो देखिरहेको थियो। अनि रातभरि त्यो धामी र ऊहरूको त यस्तै भनाभन भनाभन, उसले ठिक पार छोड भन्ने, यसलाई खान्छु यसलाई लान्छु भन्ने कोपिलाको शरीरले होइन, कहिले बोल्दै नबोल्ने होइन, अनि कहिले बोले पनि के के भनिदिने थाहा नै नहुने क्या। हामीले अहिलेसम्म कहिले सुन्दै नसुनेको कुरो, ए तिमीहरूले मलाई त्यहीँनिर मार्या हो, तिमीहरूले मलाई त्यहीँनिर मार्या होइन, त्यहीँनिर मारेको छ तिमीहरूले मलाई, म पनि यसलाई लिएर जान्छु, अब मेरो शरीर त्यहीँनिर त छ, तिमीहरूले यत्तिकै छोड्यौ, म यसलाई लिएर जान्छु, यो शरीर लिएर जान्छु म भन्ने जस्तो खालको कुरा क्या। अब त्यो के कुरा गरेको केही पनि नबुझ्ने, कसलाई मार्यो कसले मार्यो केही पनि नबुझ्ने बिचरा त्यो कोपिलाले बोलिरहेछ।
1 घन्टा 1.5 घन्टा 2 घन्टासम्म त्यो भइरहेछ न है। त्यत्रो बेरसम्म त्यो कामिराख्दाखेरि चाहिँ शरीर काम्दा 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 त शरीर त थाक्नु पर्ने हो नि त, धामीको शरीर पनि थाक्नुपर्ने, कोपिलाको शरीर पनि थाक्नुपर्ने, तर दुवैजना कामिरहेछन् कामिरहेछन्, दुवैजना चुप्नु गर्ने नामै छैन। यताबाट धामीले सकेको जस्तो हानिरहनु भएको छ, चामल सामल फुक्दै मन्त्र गर्दै हानिरहनु भएको छ, उताबाट ऊ एकछिन ठिक भयो जस्तो हुन्छ कोपिला, अनि फेरि शरीर एकछिनमा फेरि काम्न थाल्छ। फेरि कुरा गर्दाखेरि अहिले यो मेरो नाम फलानु हो भनेको छ भनेदेखि अब फेरि अर्को भनेको छ, अहिले मेरो नाम गीता हो भन्यो भने एकछिनपछि मेरो नाम कविता भनेको छ, फेरि एकछिनपछि मेरो नाम हो सरिता हो भनेको छ है। कोपिलाले त त्यो हुन्छ नि नाम यो फलानु भन्ने, मेरो नाम यो हो भन्ने, अनि म त यसरी मार्यो तिमीहरूले त्यसरी मार्यो भन्ने, अनि फेरि धामी चाहिँ तँ छल्न आउँछस् हामीलाई छल्न खोजे होला होइन, सक्छस् तैँले हामीलाई छल्न सक्छस्, यो नानीको शरीर छोडेरै जा भन्दै झ्याप झ्याप हान्ने। यो प्रोसेस त्यो चाहिँ रातैभरि चल्यो, रातैभरि यसम्म भयो। त्यो दिन त खलसली खुवाउने, आगोमा हिँड्ने, के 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 गर्छन् भन्छन्, तर त्यो दिन चाहिँ केही पनि त्यस्तो भएन। त्यो हुँदा हुँदै हुँदा हुँदै बिहान उज्यालो हुन लाग्यो। अनि उज्यालो भएपछि गुरु बिस्तारै शान्त भएर ल अब चाहिँ आज यसलाई सकिएन, यो चाहिँ अहिले भयङ्कर पुरानै आत्मा रहेछ, पुरानै शरीरले यसलाई समातेको रहेछ, यत्तिकै चाहिँ यसलाई ठिक होला जस्तो छैन, अब हामी भोलि फेरि यो चाहिँ प्रोसेस गर्नुपर्छ भनेर धामीले हार खाएर त्यहाँ रोकिनु हो क्या। अनि धामीले त्यति भनिसकेपछि चाहिँ कोपिला पनि शान्त भइन् होइन। कोपिला पनि शान्त भइसकेपछि अहिलेको भन्दा फरक अब उसको असली आवाज असली रूप चाहिँ अब चाहिँ देख्यो क्या हुन्छ नि। अब उसले चाहिँ यहाँ हुन्छ नि दायाँमा हेर्दै के भयो मलाई के भयो भन्दै रुन थालिन् क्या होइन। त्यतिखेर चाहिँ कोपिला रोएको देखेर चाहिँ हुन्छ नि मेरै मन पनि एकदमै भारी भएको थियो कि, मेरै आँखा टिलपिल टिलपिल हुन लागेको जस्तो लागेको थियो क्या मलाई चाहिँ। त्यो कस्तो हुन्छ नि एकदम दयनीय खालको दृश्य देख्यो क्या। अनि त्यसपछि अब आज केही पनि हुँदैन भनेपछि सबैजना फर्क्यौँ भनेर सबैजना चाहिँ आफ्नो आफ्नो घर फर्क्यौँ। तर त्यो घर फर्किसकेपछि नि मलाई चाहिँ रातभरि नै पनि निन्द्रा लागेन क्या, रातभरि नै निन्द्रा लागेन। अब भोलि दिउँसो त हामीलाई त स्कुल जानुपर्ने थियो, अनि हामी सबैजना त स्कुल गयौँ। स्कुल जाँदा कोपिला त आइन, तर मेरो चाहिँ मनै लागिरहेको थिएन हुन्छ नि, न पढाइमा मेरो मन लागेको थियो न अरू कतै ध्यान अन्त कतै जान्थ्यो। पढाइ सकिसकेपछि नि यसो एकछिन घाँस चरा जाँदाखेरि पनि हुन्छ नि मन नलाग्ने, कोपिलालाई कस्तो होला के होला त्यो मात्रै सोचिराख्ने कि मेरो मनले चाहिँ। अनि त्यो रात पनि अब त्यो सबै गर्ने भनेको थियो नि त। अनि हामी खानासाना खाएर जाँदाखेरि मम्मीले चाहिँ फेरि मलाई पर्दैन जान, हिजो पनि रातभरि सुतेको छैन, स्कुल जानुपर्छ काम गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो। तर मेरो चाहिँ मन मान्दैन थियो, होइन मम्मी म जान्छु, जसरी गरे पनि गएर हेर्छु हेर्छु भनेर मैले एकदम जिद्दी नै गरेँ। जिद्दी नै गरेपछि अनि भोलिपल्ट नि गइयो। भोलिपल्ट नि सेम प्रोसेस, मान्छेहरू सबैजना जम्मा भइरहेछ, त्यो ठुलो धामी पनि छ त्यहाँ बसिरहेछ। त्यसपछि एकछिनमा कोपिला नि आइन्, त्यसपछि उसले आफ्नो त्यही हिजोकैवाला प्रोसेस गर्न थाल्यो है। खुकुरीलाई भुइँमा गाड्यो, अनि त्यो आगो बाल्यो, आगो बालेर आगो खाएर र काम्न थाल्यो। अब यताबाट ऊ काम्ने, उताबाट कोपिला काम्ने। अनि त्यसपछि उनीहरूको फेरि घम्सा घम्सी भनाभन सुरु, यो बच्चीलाई त तँलाई म लानै दिन्न, अरू के माग्छस् भन् होइन, त कसरी के अरू के मागेर खान्छस् तैँले ठिक दे, तैँले भन्यो भने अरू जे माग्छस् त्यही दिन्छु, तर त यो बच्चालाई चाहिँ केही गर्न पाउँदैनस् तैँले भनेर यताबाट धामीले भन्नुभएको छ। अनि धामीले भन्दै गएपछि एकचोटिलाई ल त्यहाँ कुरा गर्दै गएपछि तँलाई पञ्चबलि दिने भयो हामीले, एउटाको ठाउँमा पाँचवटा है, तैँले यसलाई छोडिदे, यो नानीलाई छोडिदे, तैँले यसलाई के गर्नुहुन्न, तँलाई हामी पञ्चबलि नै दिन्छौँ भन्ने जस्तो कुरा गर्न थाल्नु हो क्या। अनि त्यो गर्दै त्यो चाहिँ अब नबोले जस्तो नगरे जस्तो है, नमाने जस्तो, तर सुरुमा अनि यसपछि ल यो हुन्छ यो हुन्छ भन्दै धामीले खै त्यो पञ्चबलीको त्यो उ ल्याऊ भने जस्तो कुखुरा ट्याक्क अगाडि ल्याएर कुखुरा राखेको छ, यो हुन्छ यसलाई छोडिदे, यसले यो लि, यसको ज्यान खा, यसको ज्यान लिएर कोपिलालाई छोडिदे, यो नानीलाई छोडिदे भनेर धामीले भनिरहेछ। हुम हुम गरिरह, मान्दैन है। त्यसपछि फेरि अर्को परेवा ल्याएछ, परेवा राखेछ, यसले ल यसले हुन्छ यसले हुन्छ तेरो ज्यान, यसले ठिक पारिदे, यसलाई छोडिदे, नानीलाई छोडिदे, यसलाई खा भनेर भनेको छ। त्यो पनि हुम हुम गर्छ। हाँस ल्याउनु भएको छ, त्यत्तिकै केही पनि उ गर्दैन। खरायो धरी ल्याएछ, केही गर्दैन हो। कालो पाठी पनि ल्याएछ, हुम्का हुम गर्छ। पाँचैवटा त्यो पञ्चबलि दिनलाई भनेर जुन त्यो तयारीहरू सबैजना त्यहाँनिर राखेको छ सबै कुरा, तर त्यो चाहिँ हुम हुम गर्छ, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। त्यसो गर्दाखेरि अब के गर्दा हुन्छ भन् त भन् त भनेर भनेपछि रातभरि त्यो बकिसकेपछि के अरे अब चाहिँ त्यो कोपिलाको शरीरबाट चाहिँ क्या हुन्छ नि, मेरो चाहिँ त्यहाँनिर ऊ संस्कार भएको छैन, दाह संस्कार भयो अन्तिम संस्कारै भएको छैन, मेरो शरीर त्यत्तिकै लथालिङ्ग थप छोडेको छ तिमीहरूले, मेरो शरीर यत्तिकै छोडेको छ, पूजा गरिदेऊ, मलाई पूजा गरेर मेरो मुक्ति देऊ भनेर पछि त उसको शरीरबाट त्यो हुन्छ नि त्यो आवाजहरू, त्यो धेरैवाला आवाजहरू आफै बोलेको क्या, आफै बोलेर मलाई चाहिँ मुक्ति देऊ, म यो लिएर जान्छु, मेरो शरीरलाई पनि मुक्ति देऊ भनेर भनिसकेपछि ल तिमीले भने जस्तै गरिदिन्छु, सबै ठिक पारिदिन्छु, तर यो नानीलाई छोडिदे भनेर भनेपछि त्यो रात त्यसै गरी गएपछि त्यो पञ्चबली दिने केसमा चाहिँ ल ठिक भयो भोलि गर्ने भनेपछि अब भोलिपल्ट स्कुलमा त्यहाँ ऊ पनि छ, मेरो शरीरलाई पूजा गर्दै पनि भनेको छ, मेरो त्यो शरीर यतिको लथालिङ्ग छ, तिमीहरूको स्कुलमै हो, त्यहाँ स्कुलमा पहिला मलाई मारेर गाडेको थिएँ भन्ने जस्ता कुराहरू भएको थियो नि त। अनि त्यसपछि भोलिपल्ट ल स्कुलको चौरमा चाहिँ अब स्कुलको कहाँनिर हो थाहा छैन, स्कुलको प्राङ्गणभित्र गएर चाहिँ हामी पूजासुजा गर्नुपर्छ, अब स्कुल के गर्ने हो भन्दाखेरि अब त्यतिखेर हाम्रो गाउँको स्कुल होइन, सबैजना सरहरू पनि गाउँले छेउछाउका, ल एक दिन बिदै गरौँला, अब यसलाई सधैँ यसरी यो कोपिलालाई यसरी छोड्नुभन्दा यसलाई ठिक चाहिँ हुनुपऱ्यो, के गर्नुपर्छ गरौँ भनेर त्यसपछि त्यो दिन चाहिँ दिनभरि पूजा गरियो स्कुलमा। सबजनाले हुन्छ नि हामीलाई स्कुलै बिदा दिएर त्यो पण्डितहरूले चाहिँ त्यहाँ बसेर अनेक अनेक पूजा गरिरहनु भएको छ, आगोको आगो बालेर त्यो अनेक अनेक पूजा गर्नुभयो भनौँ न। कोपिला पनि त्यही थियो, त्यो दिन पूजा गर्यो। त्यसपछि त्यो राति भयो, राति पनि त्यहाँनिर मन्त्र सन्त्र त्यसै गर्ने अनेक गर्नेहरू कुरा भए। अनि त्यो पञ्चबलीको दिनको लागि चाहिँ यहाँ हुँदैन, घाटमा जानुपर्छ, ल हामी फलान फलान यो यो मान्छेहरू जाउँ त फलान घाटमा जानुपर्छ भनेर त्यहाँबाट चाहिँ गाउँले केही साथीहरू चाहिँ त्यो पञ्चबलीको लागि हिजो छुट्टाएको जुन सामानहरू सबै थियो त्यो लिएर चाहिँ घाटमा जानुभयो पञ्चबली जानलाई। अब हामीलाई त जान दिएनन्, अब घाटमा गएर के गर्यो उनीहरूलाई थाहा छैन, तर उनीहरू घाटमा गइसकेपछि पनि यता हामी भने चाहिँ सबैजना बसिरहेको थियौँ, कोपिलालाई फेरि त्यस्तै होला कि है, त्यहाँनिर अब गाउँलेहरू चाहिँ त्यहाँ गर्नु बसिरहेको थियो। अनि देउता बोलाउने खली खुवाउने भने होइन, यो के गर्ने के कुरा भयो भन्दाखेरि त्यो चाहिँ सबै गर्नु परेन अरे, अब यसबाट त्यो आज त्यो पञ्चबली दिएर आइसकेपछि ठिक हुन्छ, टेन्सन लिनु पर्दैन भनेर भनेको छ भन्ने जस्तो चाहिँ कुराहरू भयो। अनि त्यो कुरा भइसकेपछि अब त्यो रात पनि अब बित्यो भनौँ न, त्यो रात बित्यो, अब भोलिबाट त्यस्तो नहोला, कोपिलालाई त्यस्तो नहोला नि त भन्ने हामीलाई भयो। बिस्तारै बिस्तारै एक दुई दिन कोपिला स्कुल आइन, अनि बिस्तारै स्कुल पनि आउनु थालिन्। स्कुल आएपछि अब हामी अब कुराकानीहरू हामी बिच सधैँ हुँदै गयो, अहिले हुन्छ हुँदैन भन्ने कुराहरू। अब बिस्तारै हामी बढ्दै गएपछि होइन सबै ठुला भयौँ, सम्बन्ध ती रहेनन् पहिला जस्तो। कोपिला आफ्नो तरिकाले अगाडि जिन्दगीमा अगाडि बढिन्, म आफ्नो तरिकाले जिन्दगीमा अगाडि बढेँ। त्यसपछि अब म काठमाडौँ आएँ, पढ्न थालेँ। कोपिला कता आफ्नो आफ्नो आफन्तहरूकोमा गइन्, पढ्न थालिन्। तर अहिले हामी त्यो कोपिलासँग बोलचाल सम्बन्ध केही छैन, फेसबुकतिर एड हुन्छ, कहिलेकाहीँ फोटो देखिन्छ, त्यति मात्रै हुन्छ। तर त्यो घटना जुन चाहिँ कोपिलालाई घटेको थियो, जुन चाहिँ मैले प्रत्यक्षदर्शी बनेर मैले देखेको थिएँ होइन, उसलाई त्यो सबै भएको घटना हेरिराख्दाखेरि, त्यो चाहिँ त्यसलाई ऊ ठिक भएको हेर्दाखेरि, त्यो विधिहरू हेर्दाखेरि चाहिँ मेरो लागि चाहिँ एकदमै त्यो हुन्छ नि मुटु काम्ने एउटा एक्सपिरियन्स हुन्छ नि, मेरो चाहिँ आत्मै काम्ने एउटा एक्सपिरियन्स हो, त्यो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ भनेर चाहिँ हाम्रो श्रोताले यो घटना पठाउनु भएको थियो। अरुणजीलाई चाहिँ यो घटना पठाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ए भनेपछि एउटा स्कुलमै घटेको घटना रहेछ होइन।
हजुर।
शरीरमा चाहिँ के आएको जस्तो हुने, चढ्ने होइन, त्यस्तो त्यस्तो हुने। तर उहाँ कोपिलाज्यू भन्नु होइन, कोपिलाज्यूलाई मात्र नभएर अरूलाई पनि त्यस्तो क्रियाकलापहरू भइरहेको, विविध समयमा विविध मान्छेहरूलाई त्यस्तो क्रियाकलाप भइरहेको।
कोपिला, हजुर। हजुर।
तर मुख्य गरी चाहिँ अब उहाँले चाहिँ अब कोपिलाज्यूसँगै नजिक हुनुभएको भएर चाहिँ उहाँले चाहिँ विशेष गरी यो कोपिलाज्यूसँगै घटेको अब होइन, पञ्चबलीको पनि कुरा आयो यहाँनिर होइन। त्यस्तो त्यस्तो गरिसकेपछि उहाँको आत्माले चाहिँ जुन उहाँको शरीरमा जुन चढेको छ त्यो चाहिँ एउटा अतृप्त आत्मा रहेको, त्यही कारणले गर्दाखेरि त्यो आत्माले चाहिँ आफ्नो शान्ति नपाएको कारणले गर्दाखेरि चाहिँ विभिन्न कुराहरू मागेको भन्ने कुरा आयो होइन त।
हजुर, हजुर, हजुर।
यो चाहिँ अब उहाँले मन पराउनु भएको कारणले गर्दाखेरि चाहिँ धेरै जिज्ञासु भएर चाहिँ यसलाई नजिकबाट निहाल्नु भयो।
निहाल्नुभयो, हजुर।
जे होस् उहाँको जिन्दगीमा चाहिँ घटेको होइन उहाँले।
उहाँको जिन्दगीमा घटे होइन, यस कोपिलालाई घटेको कुरा आफूलाई मनपर्ने मान्छेलाई घटनाहरू घट्दाखेरि त अलिक इन्ट्रेस्टका साथ हेरिन्छ नि त होइन। अनि त्यो पनि फेरि एउटै स्कुलकै घटना भयो, अनि पछि फेरि अब स्कुलै एक दिन बिदै दिएर स्कुलमा त्यत्रो पूजा पनि भयो भने त सबजनाले त्यो घटना त नोटिस गर्ने भइ नै हाल्यो। यो घटना चाहिँ हामीलाई अरुणजीले चाहिँ पठाउनु भएको, तर कोपिलाजीले भोग्नु भएको घटना।
ए हाम्रो अरुणज्यूलाई निकै नै धेरै धन्यवाद छ यो कथा पठाइदिनु भएकोमा।
हजुर।
साथीहरू, यो त थियो आजको निकै नै डरलाग्दो अलौकिक र रहस्यमय घटना जुन चाहिँ हामीलाई हाम्रो नियमित श्रोता अरुणज्यूले पठाउनु भएको थियो। यस्तै घटना हजुरको टोल छिमेकमा, हजुरको साथीहरूसँग, हजुरको छरछिमेकमा, आफन्तीसँग या त हजुरले कतै सुन्नुभएको छ, देख्नुभएको छ भने पनि हामीलाई निर्धक्क भएर पठाउन सक्नुहुनेछ हाम्रो Facebook page Nepali horror stories and पोडकास्टमा, या त हजुरहरूले हामीलाई वाट्सएप पनि गर्न सक्नुहुनेछ। हामी हजुरहरूको घटनालाई यसरी नै हाम्रो दर्शक श्रोताहरूमाझ राख्ने कोसिस गर्नेछौँ। साथीहरू, आजको लागि यति नै। आजको भिडियो मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। यस्तै डरलाग्दो, अलौकिक, रहस्यमय र रोचक घटनाहरूको साथमा हामी तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि म तथा मेरो साथीहरूलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, गुड नाइट।